यहाँ देखिरहनु भएको छ धरान ४ का वडाध्यक्ष स्थानीयवासीहरू धमाधम यो ढुङ्गाहरू यसरी गरिरहनु भएको छ र यो श्रम अभियानमा हाम्रो साधन दाई पनि लागिरहनु भएको छ।
यस्तो लाग्छ कि कुनै पनि पार्टीले हात लाउन नसकेको, कुनै पनि पार्टीले आँट गर्न नसकेको, जो कोही सुकुम्बासी जग्गा ओइलिन जग्गामा बस्यो भनेर कुनै पार्टीले पनि हेपेको पार्टी जुन छ।
हेपेको वास्तवमै एउटा नमुना काम उहाँले गरिरहनु भएको छ। यसरी यो वडा मार्ग चाहिँ अहिले धमाधम निर्माण भइरहेको म यहाँलाई जानकारी गराइरहेको छु र साधन दाईको अत्यन्त गजबको भनाइ मैले राखेँ उहाँसँग।
अब यो सरकारलाई मात्रै ताकिरहनु भन्दा पनि मेयर साहबले एउटा बनाइदिएको कन्सेप्टबाट होइन, त्यो कन्सेप्टले गर्दाखेरि चाहिँ हामी यसरी पनि गर्न सकिने रहेछ भन्ने खालको हामीसँग मनोबल बढेको छ र सबैमा प्रभाव पनि परेको छ नि त। त्यो हुनाले पनि आँट गरेको र यो श्रमदाता चाहिँ जुन मेयर साहबले गरेको श्रमको असर हो यो होइन, किनभने हुँदैन थियो, यहाँ बोलाउँदा भन्दा आउँदैन थियो मान्छेहरू।
नत्र पहिला यस्तो हुँदैन थियो,
तर अब यो श्रम मेयर साहबले श्रम गरिसकेपछि चाहिँ अब जो कोही पनि आउने क्या, श्रममा आउने, जो कोही श्रमदान भनेपछि सबै आउने।
यो श्रमदान भनेपछि है।
बिहान हामी माइकिङ गर्छौँ, हाम्रो यहाँ वान एम परिवारले चाहिँ दिनुभएको छ एउटा माइक, त्यो फुकेपछि आइहाल्नुहुन्छ मान्छेहरू।
हजुर,
अब गर्नुपर्ने अवस्था आउँदैछ, किनभने सँगसँगै नाउँ हिँड्दा मात्रै सँगै हिँड्न सकिन्छ नि त होइन।
निर्णय अवस्था आयो
नाउँ गएर चाहिँ यसो दो बाटोमा पुग्यो भने त खुस्किएर पानीमा झर्न सकिने सम्भावना छ नि त। त्यो हिसाबले गर्दा डिसिजन गर्नै पर्छ होला भन्ने लाग्छ।
भनेपछि जनताले अपेक्षा गरेको कुरा चाहिँ अब सायद
अब जनादेश, हिजोको जनादेश भनेको 5 वर्षको चाहिँ 4 नम्बर वडाको सीमित वडाहरूले को जनताले दिएको जनादेश हो। अब 20वटा वार्डको जनादेश अनुसार हामी जानुपर्ने कुरा मान्नुपर्ने कुराहरू आउँछ। त्यसो हुनाले गर्दाखेरि अब जनअपेक्षा अनुसार, जनसमर्थन अनुसार श्रमदान गर्छौँ चल्नुपर्ने अवस्था छ।
चल्नुपर्ने अवस्था
अब त्यसरी चल्न सकिएन भने फेरि लोप भएर जाने सम्भावना प्रबल हुन्छ। त्यसो हुनाले अब केही डिसिजन, बोल्ड डिसिजन गरेर जानुपर्छ कि भन्ने लाग्छ।
है। भनेपछि अब मैले यसो भन्दा हुन्छ, धरान ४ का वडाध्यक्ष धनबहादुर राईले बोल्ड डिसिजन गर्ने तयारीमा हो।
अब करिब करिब भन्नुपर्छ।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज म तपाईँहरूलाई एउटा धरान पछिल्लो समय श्रमदानको सहर, श्रमदाताहरूको सहर अनि धरान चाहिँ एउटा साँच्चै आफ्नो ठाउँलाई विकास गर्नका लागि राज्यको बजेट नपर्खिकन श्रमदान गरेर नै एउटा राम्रो काम गर्ने सहर भनेर आफ्नो पहिचान बनाएको धरान, त्यसमा पनि धरान ४ मा उभिएको छु। धरान ४ भन्ने बित्तिकै धरान ४ का वडाध्यक्ष धनबहादुर राई र धरान ४ वासीहरूको श्रम अभियानले र श्रमदानले चाहिँ एउटा साँच्चै गजबको परिवर्तनहरू ल्याएका छन्। त्यसको ज्वलन्त उदाहरण ढुङ्गेकला पार्क, त्यहाँदेखि पुरानो वडा पार्कका कुराहरू आउँछन्। र आज यो देखिरहनु भएको छ यति ठुलो भिड, जुन भिड देखिरहनु भएको छ यो भिड हो धरान ४ खैरेनी ४ को यो वडा मार्ग रे। यो यहाँ अगाडि चाहिँ ४ नम्बर वडा कार्यालय पहिला थियो र त्यसलाई वडा मार्ग भनिन्थ्यो र त्यसले गर्दा यहाँनिर चाहिँ धरान उपमहानगरपालिकाको वडा ४ नम्बर वडाको थोरै केही बजेटले स्थानीयवासीहरू श्रमदानमा जुटेका छन्। त्यति मात्रै होइन, अचम्म लाग्दो त धरान ४ का वडाध्यक्ष धनबहादुर राई यो श्रमदाताहरूको भिडमा गैँती चलाउँदै, बेल्टा चलाउँदै, ढुङ्गा फुटाउँदै गरेको अवस्था छ। आज आइतबार हो, कार्यालय लागिरहेको छ र पनि उहाँले यसरी काम गरिरहनु भएको छ। जनताले अभिमत दिएर जनताले चाहिँ तपाईँको चाहिँ एक प्रकारले चाहिँ जिताएका जनप्रतिनिधि आज यसरी श्रमदान गरिरहनु भएको छ। वास्तवमै भन्नुपर्दा जनतासँग मिलेर काम गर्ने हो, यस्तो पो हुनुपर्छ जनप्रतिनिधि भन्ने मलाई लाग्छ। र यो क्रममा अहिले यहाँ देखिरहनु भएको छ धरान ४ का वडाध्यक्ष स्थानीयवासीहरू धमाधम यो ढुङ्गाहरू यसरी गरिरहनु भएको छ र यो श्रम अभियानमा हाम्रो साधन दाई पनि लागिरहनु भएको छ। र धरान ४ का अध्यक्षज्यूको यो जुन खालको खटाइ यो जुन देखिरहनु भएको छ, म उहाँसँग कुराकानी थोरै गर्नेछु आज होइन। यस्तो छ अवस्था यो धरान ४ को यो स्थानीयवासीहरूसँगको यो श्रम अभियान र श्रमदानमा यसरी आफ्नो घर अगाडि आफै यसरी ह्याम्बर चलाउँदै, मिक्सर चलाउँदै काम गर्दै हुनुहुन्छ। वास्तवमै यो हो नि त एउटा श्रमदान र श्रमदाताहरूको सहर पहिचान। त्यतिखेर निवर्तमान मेयर हर्क साम्पाङलाई श्रमपिता भनिन्छ र उहाँको यो तपाईँको चाहिँ सहरमा आज यसरी काम भइरहेको छ होइन। यो दृश्य म देखाउँदै अगाडि बढिरहेको छु र यो ड्रेन बनेको छ र यो सबै अहिले मिक्सर चलाउँदै हाम्रो साधन दाइ। के छ साधन दाइ?
काम छ,
गजब भइरहेछ
मजा भइरहेछ,
सबै घर, साधन दाईको घर दाइ।
भित्र
यो घरमा यसरी घर अगाडि आफै खटिरहनु भएको कस्तो छ अहिले?
धेरै रमाइलो लागिरहेछ।
श्रमदान
श्रमदान यस्तो लाग्छ कि कुनै पनि पार्टीले हात लगाउन नसकेको, कुनै पनि पार्टीले आँट गर्न नसकेको, जो कोही सुकुम्बासी जग्गा ओइलिने जग्गामा बस्यो भनेर कुनै पार्टीले पनि हेपेको पार्टी जुन छ, आज हामी श्रमदानबाट हामी आफ्नै गाउँ आफै बनाउँदैछौँ।
हेपेको है,
हेकार होस् कि यो ठाउँमा कुनै पनि पार्टीको छाप नलागोस्, यो हामी कसैको आशबाट गर्नेछौँ। जुन वडादेखि थोरै विनियोजन भएको जुन रकम छ, त्यो रकमको सही सदुपयोग गरेर बाँकी रहेको कामहरूमा हामी श्रमदान गरेर चाहिँ आफ्नो गाउँ आफै बनाउँछौँ भन्ने एउटा जुन मनको भावना लिएर चाहिँ आज हामीले यो काम गरेको छौँ।
हेप्यो है दाइ, अरूले पार्टीले हेप्यो
धेरैचोटि हेऱ्यो, पार्टीले हेऱ्यो, हेप्यो हामीलाई, र अझै पनि यो मिडियादेखि भन्छु हेकार होस्, यो ठाउँमा कुनै पनि पार्टीको छाप नलागोस्, किनकि जनता आफै सक्रिय छौँ र हामी हाम्रो आफ्नै पाखुरा, हामी आफ्नै श्रममा हामी विश्वास गर्छौँ। जय मातृभूमि, जय श्रम, जय नेपाल, जय माटो नै हुन्छ।
र माटो पनि हो। भनेपछि यो यहाँ काम गर्ने सबै माटो टिम हो।
सायद यही भनेर भन्न सकिँदैन, जो जतिमा आश लागेको छ यो श्रम गरिरहँदाखेरि र आफ्नो देश आफ्नो ठाउँ आफै विकास गरिरहँदाखेरि उहाँ पक्कै पनि श्रमप्रति धेरै जुझारु हुनुहुन्छ र श्रमप्रति धेरै आशावादी हुनुहुन्छ उहाँहरू पनि।
जस्तै धरानलाई एउटा श्रमको सहर भनिन्थ्यो है, आज चुनावमा श्रमका पिता मेयर हर्क साम्पाङ चुनावी अभियानमा हुनुहुन्छ, तर श्रमदान जारी छ होइन
हजुर जारी छ, तर अझै पनि भन्छु श्रमदान जारी होइन, श्रमदान थाँती नराखिकन हामी यसरी नै देशलाई अगाडि बढाउँछौँ भन्ने चाहिँ हामीमा मन भावना र अठोट छ हामीसँग।
है। र साधन र यसरी काम गर्दै मसँग कुराकानी गरिरहनु भएको छ। बलियो श्रमदाता उहाँ केन्द्रभन्दा पनि राज्यमा उहाँ पर्नुहुन्छ है, यहाँनिर देखिरहनु भएको छ। भनेपछि दाइ यो बाटो बन्दैछ श्रमदान र वडाको थोरै पैसाबाट।
वडाले थोरै विनियोजन गरेको रकम छ, समथिङलाई 25-30 लाखको योजनामा यो बाटो गरिन्छ भने वडादेखि 9 लाख रुपियाँ छुटेको छ भन्ने कुरा सुनेको छ। र आफ्नो घर आँगनमा विकास हुँदाखेरि जुन त्यो वडाले हामीलाई दिनुपर्ने जुन सुविधा सँगसँगै हामी हाम्रो श्रम, हामी हाम्रो पाखुरा, हामी हाम्रो पसिनाबाट हाम्रो बाटो, हाम्रो टोल बनाउँछौँ भन्ने चाहिँ मनमा लिएको र हामी यसरी काम अगाडि बढिरहेका छौँ हामीले।
दर्शक महानुभाव, कमिला जसरी काम गरिरहेका छन् धरान चारवासीहरू, हेर्नुहोस् न यहाँ श्रमदान र श्रम अभियानले एउटा साँच्चै भन्नुपर्दा धरान 4 यसरी अगाडि बढ्छ, निरन्तर बढिरहन्छ। धरान 4का अध्यक्षज्यू निरन्तर लागिरहनुहुन्छ र यही भिडमा हुनुहुन्छ उहाँ धरान 4का अध्यक्षज्यू। र अहिले यो बाटोलाई यसरी बनाउँदै हुनुहुन्छ। र वास्तवमै भन्नुपर्दा यो ठाउँमा सुकुम्बासी बस्ती भनेर चाहिँ राज्यको निकायले पनि हेप्यो, त्यस पछाडि तपाईँको चाहिँ पार्टीहरूले पनि हेपे, तर आज वडाको सीमित सानो बजेटबाट यसरी काम सुरु भइरहेको छ। र ठ्याक्कै अहिले यहाँनिर चाहिँ यो जेनेरेटर पनि बन्द भएको छ र वास्तवमै एउटा नमुना काम उहाँले गरिरहनु भएको छ। यसरी यो वडा मार्ग चाहिँ अहिले धमाधम निर्माण भइरहेको म यहाँलाई जानकारी गराइरहेको छु। र साधन दाईको अत्यन्त गजबको भनाइ मैले राखेँ उहाँसँग। यो हिजो वडाले पनि हेरेन, यो चाहिँ अथवा यो हेरिएन भन्ने खालका कुराहरू थियो, पार्टीले हेरेन, अरू बजेटबाट हेरेन, तर हामी यो आफै बनाउँछौँ भनेर उहाँले भन्नुभएको छ। यसरी 4 नम्बर वडा अध्यक्षज्यू यसरी आफै खटिरहनु भएको छ होइन। यो खट्दै गर्दाखेरिको एउटा कम्मरमा खुकुरी बोकेर एउटा बेग्लै खालको पहिचान बनाएका धरान 4का वडा अध्यक्ष धनबहादुर राई हुनुहुन्छ। र अहिले पछिल्लो समय उहाँलाई दलबाट, आफ्नो पार्टीबाट पटक पटकका विभिन्न खालका टर्चरहरू सहेर पनि अहिलेसम्म यसरी अभियानमा लागिरहनु भएको छ। अबको केही समय रहेको छ उहाँको कार्यकाल र पनि यसरी बितिरहेको छ। र म यो दृश्य देखाइरहेको छु जुन अहिले धमाधम ओसारिँदैछ। यसरी यहाँ यो वाल उठाएको छ, प्लम वाल उठाइएको होला सायद मलाई लाग्छ। र श्रम अभियानबाट यतिखेर धरान 4 का अध्यक्षज्यू यही ड्रेसमा हुनुहुन्छ। अध्यक्षज्यू नमस्कार।
नमस्ते।
सुरुवात गर्दै गरेको भिडियो हामीले देखाएका थियौँ, आज फेरि निकै अगाडि बढ्यो काम।
हजुर, आज तेस्रो दिन
तपाईँको पछाडि यति धेरै श्रमदाताहरू हुनुहुन्छ खैरेन्टारको होइन?
श्रमदाता यहाँको यो खरिन्टारकै नै सबै। हजुर,
अघि साजन दाईले भन्नुभयो पार्टीले हेरेन, सरकार बजेटले हेरेन, सुकुम्बासी बस्ती भनेर हेप्यो, तर हामी जुट्यौँ, वडाले थोरै बजेटबाट हामी यसरी जुट्यौँ र हामी यसरी लागिरहेका छौँ भन्नुभयो।
हो, ठिक कुरा हो। हामी अब यो सरकारलाई मात्रै ताकिरहनु भन्दा पनि मेयर साहबले एउटा बनाइदिएको कन्सेप्टबाट होइन, त्यो कन्सेप्टले गर्दाखेरि चाहिँ हामी यसरी पनि गर्न सकिने रहेछ भन्ने खालको हामीसँग मनोबल बढेको छ र सबैमा प्रभाव पनि परेको छ नि त। त्यो हुनाले पनि आँट गरेको र यो श्रमदाता चाहिँ जुन मेयर साहबले गरेको श्रमको असर हो यो होइन, किनभने श्रम हुँदैन थियो, यहाँ बोलाउँदा भन्दा आउँदैन थियो मान्छेहरू।
नत्र पहिला यस्तो हुँदैन थियो।
तर अब यो श्रम मेयर साहबले श्रम गरिसकेपछि चाहिँ अब जो कोही पनि आउने क्या, श्रममा आउने, जो कोही श्रमदान भनेपछि सबै आउने।
यो श्रमदान भनेपछि है।
बिहान हामी माइकिङ गर्छौँ, हाम्रो यहाँ वानेम परिवारले चाहिँ दिनुभएको छ एउटा माइक, त्यो फुकेपछि आइहाल्नुहुन्छ मान्छेहरू।
हजुर।
अब पहिला चाहिँ सूचना पाइएन, भन्नु आउनु भएन, खबर पाइएन, तपाईँ खबर गर्नुहुन्न भन्ने थियो नि त।
ए ए
अब त मिटिङ गऱ्यो, माइकिङ गऱ्यो, बोलाइदिइहाल्यो। अनि
धरानमा श्रमदानको सुरुवात मेयर साहबले गर्नुभयो, निवर्तमान मेयर हर्क साम्पाङ।
हजुर, अत्यन्तै अत्यन्तै हो
अहिले त्यसले गर्दा अहिले ठ्याक्क ठ्याक्क श्रमदान हुन्छ, एक्साइटेड
हजुर, एकदम श्रमदान सकिन्छ। यो एकदमै महत्त्वपूर्ण शक्ति हो, खतरा शक्ति हो यो चाहिँ तपाईँको।
है।
यो शक्तिलाई चाहिँ किनेर किन्न नसकिने, बेचेर बेच्न नसकिने क्या, त्यस्तो शक्ति हो नि त। अब घरको खाएर यहाँ त आज अब हामी भन्दैछौँ 10-15 दिन सायद लाग्छ होला यहाँ होइन यो श्रम गर्नलाई, तर उहाँहरू कटिबद्ध हुनुहुन्छ है। हिजो अस्तिको दिनदेखि कन्टिन्यू हुनुहुन्छ यसरी नै, त्यस्तो छ।
अर्को खाएर अझै दाताले खाजा व्यवस्थापन गर्नुहुन्छ।
खाएर दाताले उयो चिसो चिसो पानीहरूदेखि लिएर सबै कुरा लिएर पनि आउँदै हुनुहुन्छ त्यहाँ।
हजुर, जस्तै अब एउटा कुरा कस्तो भने आज तपाईँ र म यतिखेर कुराकानी गरिरहँदा निवर्तमान मेयर हर्क साम्पाङ फिक्कलको जनसभालाई सम्बोधन गर्दै हुनुहुन्छ, तर अहिले चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि तपाईँको ठ्याक्कै ज्येष्ठ नागरिक पार्कमा यसरी नै श्रमदान भइरहेको छ, यहाँ श्रमदान भइरहेको छ, धरानमा दुई ठाउँमा श्रमदान भइरहेछ अहिले।
हजुर, हजुर, टिनालाई भेट्नु न, टिना लिएर हजुर, गरिरहेछौँ। अझै यो त म त भन्छु 20 वडाबाट 20 ठाउँमा एकैचोटि श्रमदान सुरु गर्नुपर्छ। हरेक टोलको मान्छेले, हरेक वडाको मान्छेले एकैचोटि श्रम गर्नुपर्छ।
वडावासीलाई चुनावले छोएन,
छोएन। अब यहाँ मनमा होला केमा लाउने भनेर, तर उहाँहरू यो श्रममा आउनलाई चाहिँ उहाँहरूलाई केही हिचकिचाटै छैन, बिहानदेखि खटिरहनु छ।
तपाईँ चाहिँ कसरी म्यानेज गरिरहनु भएको छ अफिस पनि?
अब म चाहिँ बानी परिसक्यो ढुङ्गे कला पार्कले गर्दा अफिसमा बस्ने बानी पनि छैन, अब समय पनि सिद्धिँदै गएको होला, त्यो भएकोले गर्दाखेरि यहीँ बसेर उहाँ सेवाग्राहीहरूलाई सेवा प्रवाह गरिरहेको छु।
त्यस्तो परेन सिग्नेचर गर्न आउँछन् होइन, त्यसरी गरिरहनु भएको छ।
हजुर हजुर हजुर
र अब अध्यक्ष अर्को कुरा चाहिँ अब चुनावको यो नजिक नजिक भइरहँदा धेरैको चाहिँ के छ भन्दा 4 नम्बर वडा अध्यक्षज्यूप्रतिको चासो र चिन्ताहरू अत्यन्तै जाहेर भइरहेको छ होइन।
हजुर, thank you thank you. हुन्छ।
अनि त्यो हिसाबमा हेर्दा चाहिँ तपाईँले चाहिँ के सोचिरहनु भएको छ यतिखेर? अब वडा कार्यालयको जिम्मेवारी एकातिर छ, एकातिर चाहिँ अरू धेरै तपाईँको समर्थकहरूले चाहिँ अपेक्षा गर्नुभएको छ, उहाँ पनि चाहिँ श्रम संस्कृति पार्टी अथवा त्यो माटो चुनाव चिन्हको प्रचार प्रसारमा देख्न पाऊँ भन्ने खालका कुराहरू पनि आउँछन् होइन। यो त प्रत्यक्ष अहिले
अब एउटा मान्छेले दुईवटा रोल खेल्न नसकिने भयो क्या यहाँ। अब यता चाहिँ मलाई पनि 5 वर्षको म्यान्डेट दिएको थियो जनताले, जुन धरान 4 व्यक्तिले होइन म्यान्डेट दियो, त्यो म्यान्डेट पुरा गर्न पनि मेरो परम कर्तव्य पनि हो। अर्कोतिर चाहिँ जुन जनअपेक्षा छ होइन, धरानभरिका जनताले जुन अपेक्षा, त्यो पनि अत्यन्तै ठुलो मेरो लागि त्यो अवसर पनि हो।
त्यो पनि ठेक्न गाह्रो छ।
त्यसो हुनाले गर्दा दुइटै कुरालाई सँगै लान अहिलेसम्म त ल्याइयो, लगभग 3-4 वर्ष त भयो। अब 1 वर्ष समथिङ कटाउनलाई एकदमै गाह्रो भयो। मेरो पनि अब एक खालको द्वैत चरित्र भन्ने खालको पनि बजारमा कुराहरू आउन थालेको छ, तर मेरो बाध्यताहरू छ। अब केही दिनमा केही कुराहरू निर्णय गरेर जानुपर्छ कि भन्ने एक खालको सोचमा पुगेका छौँ हामी।
यो यसरी द्वैत चरित्र भन्नुको मतलब चाहिँ कस्तो भयो?
अब श्रममा पनि देखिने, पार्टी पनि छोड्न नसकिने भन्ने जस्तो कुराहरू देखिन्छ नि त।
हो हो हो,
त्यसले गर्दाखेरि म आफैलाई पनि आत्मग्लानी भइरहेको अवस्था हो।
ए तपाईँ द्वैत चरित्र हो त?
होइन, त्यो त होइन। म यो जनअपेक्षा चाहिँ दुवै ठाउँको जुन जनअपेक्षा र मेरो कर्तव्य र कर्तव्य र जनआदेश चाहिँ पुरा गरौँ भन्ने मेरो हो। त्यसले गर्दा धर्मसङ्कटमा परिरहेको अवस्था हो। नभएदेखि त्यो मलाई यता 5 वर्ष पुरा गर्नु मन छ, यता के अरे श्रम पनि गर्नु मन छ मलाई, दुइटै कुरा चाहिँ मन छ।
श्रमदाता बन्नु मन छ
एउटै कुरा एउटै व्यक्तिले त्यो पुरा गर्नलाई अत्यन्तै धर्मसङ्कट, यतिको धर्मसङ्कट सायद कसैलाई पनि छैन होला,
भनेपछि अहिले तपाईँले एउटा छस्सै छोएन, अब केही समय पछाडि निर्णय अवस्था आयो
गर्नुपर्ने अवस्था आउँदैछ। किनभने सँगसँगै नाउँ हिँड्दा मात्रै सँगै हिँड्न सकिन्छ नि त होइन। नाउँ गएर चाहिँ यसै दो बाटोमा पुग्यो भने त खुस्किएर पानीमा झर्न सकिने सम्भावना छ नि त। त्यो हिसाबले गर्दा डिसिजन गर्नै पर्छ होला भन्ने लाग्छ।
भनेपछि जनताले अपेक्षा गरेको कुरा चाहिँ अब सायद
अब जनआदेश, हिजोको जनआदेश भनेको 5 वर्षको चाहिँ 4 नम्बर वडाको सीमित वडाहरूले को जनताले दिएको जनआदेश हो।
अब विषयवटा वार्डको जनादेश अनुसार हामी जानुपर्ने कुरा भन्नु मान्नुपर्ने कुराहरू आउँछ। त्यसो हुनाले गर्दाखेरि अब जनअपेक्षा अनुसार, जनसमर्थन अनुसार श्रमदानको चल्नुपर्ने अवस्था छ।
चल्नुपर्ने अवस्था
अब त्यसरी चल्न सकिएन भने फेरि लोप भएर जाने सम्भावना प्रबल हुन्छ। त्यसो हुनाले अब केही डिसिजन, बोल्ड डिसिजन गरेर जानुपर्छ कि भन्ने लाग्छ।
है। भनेपछि अब मैले यसो भन्दा हुन्छ, धरान 4 का वडाध्यक्ष धनबहादुर राईले बोल्ड डिसिजन गर्ने तयारीमा हो
अब करिब करिब भन्नुपर्छ।
होइन?
त्यति मात्रै।
आज हामी पहिलोपटक यो भन्दैछौँ होला सायद, कि अरू भन्नुभएको थियो?
हजुर हजुर, भनेको छैन
भनेपछि पहिलोपटक आज धनबहादुर राई,
मैले त्यतिखेर 6 महिनाको डेट राखेर बोलेको थिएँ भने अब चाहिँ 6 महिना भन्दा अगावै गर्नुपर्छ कि भन्ने अवस्थामा पुगेको अवस्था हो।
भनेपछि धनबहादुर राईको बोल्ड डिसिजन आउँदैछ।
आउन सक्छ।
त्यसमा तपाईँ प्रिपेयर भइसक्नुभयो।
अब करिब करिब प्रिपेयर हुनुपर्ने अवस्था भयो।
तपाईँको जनता के भन्नुहुन्छ यहाँनिर?
उहाँको जनताहरूको अब उहाँहरूले भन्नुहुन्छ अब श्रम गर्नुपर्छ होइन, श्रम गरेर अगाडि बढ्नुपर्छ, श्रमभन्दा अर्को चाहिँ महत्त्वपूर्ण काम केही पनि होइन भन्ने कुरा पनि छ र मलाई पनि लागेको त्यही हो। हामी बजेट विकास ल्याएर मात्रै श्रम गर्न सकिन्छ, विकास गर्न सकिन्छ, समृद्धि ल्याउन सकिन्छ भन्ने भन्दा पनि यो हाम्रो अरूको इसारा बिना हामी आफ्नो खुट्टामा आफै उभिएर समृद्धि खोज्ने विकल्प भनेको चाहिँ श्रम बाहेक अर्को छैन। त्यसो हुनाले हामी योमा चाहिँ हामी सबैजना एकजुट भएर लागि भने स्थानीय तह अथवा प्रदेश अथवा सङ्घ विकास गर्न अथवा समृद्धि हुन, स्वावलम्बी हुन, परनिर्भरतालाई सक्नको लागि चाहिँ त्यति ठुलो साह्रो पर्दैन भन्ने लाग्छ। त्यस हिसाबले गर्दा यो छोड्नै नसक्ने बाटोको रूपमा, छोड्नै नसक्ने अमलको रूपमा हामीले यो श्रमलाई लिएको छौँ। त्यसो हुनाले यो श्रम बिना हामी टाढा रहन सकिँदैन जस्तो लाग्छ।
अब अध्यक्षज्यू, एउटा यो यस्तो आज घनीभूत कुरा गरिरहँदाखेरि एउटा सम्झाउनु मन परेको, निवर्तमान मेयर हर्क साम्पाङको जतिसम्म कार्यकाल रहँदाखेरि धरानमा भएका प्रगति र धरानमा भएका गतिविधिहरूलाई तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ, कसरी मूल्याङ्कन गर्नुहुन्छ?
अहिले धरानमा रहिरहेको गतिविधि यस्तो, अब श्रम त अत्यन्तै लोकप्रिय छ नि तपाईँको।
पकुवाबाट सुरु भएको अभियान
हिजो के अरे राष्ट्रिय स्तरको विश्लेषकहरूले मेयरलाई ढुङ्गे मेयर, जङ्गली मेयर होइन, बेल्चा बोक्ने धुले मेयर, त्योभन्दा अरू केही पनि छैन होला भनेर जुन गाली गरिएको, अपशब्द खिचटुरी गरिरहेको मान्छे अहिले आएर देशलाई बचाउँछ भने एउटै व्यक्तिले बचाउँछ, त्यो हर्क साम्पाङ भन्ने अवस्थामा पुगेको छ, भनिराखेको छ। त्यसो हुँदाखेरि यो सारा संसारले स्वीकारिरहँदाखेरि हामी किन नस्वीकार्ने, मैले किन नस्वीकार्ने भन्ने कुरा रहन्छ। आम धरानी जनताले किन नस्वीकार्ने, आम सुनसरी क्षेत्र नम्बर 1 को जनताले किन नस्वीकार्ने भन्ने कुराको प्रश्नहरू उब्जिरहन्छ र उब्जिन्छ पनि भन्ने लाग्छ मलाई। त्यसो हुनाले श्रम गरेर खानुपर्छ भन्ने कुरा त लासमर्दो कुरा होइन नि त। श्रम गरेर गर्ने कुरा त आफू मिहिनेत गरेर खाने कुरा हो नि त। आफूले खाने खाना चामल उत्पादन गर्ने कुरा, आफूले लाउने लुगा उत्पादन गर्ने कुरा, आफूले चलाउने मोबाइल प्रडक्ट गर्ने कुरा, गाडी घोडाहरू बनाउने कुरा भनेको त नराम्रो कुरा होइन। कोसिस गर्नुपर्छ, बनाएको छैन होला, अब बनाउनुपर्छ। ती बनाउने पनि मान्छे नै हो, हामी जस्तै हो होइन। विकसित देशका चाहिँ वैज्ञानिकहरू पनि हामी जस्तै मान्छेहरू हो होइन। उनीहरूले विकास गरेको कुरा हामीले प्रयोग गर्न नै कति दिन के अरे प्र्याक्टिस गर्नुपर्ने, तालिम गर्नुपर्ने, प्रयोग गर्नै नआउने हामीलाई हुन्छ नि त। त्यसो हुनाले ती मान्छेले गरेको कामहरू सम्भव छ, हामी गर्नुपर्छ, गरेर जानुपर्छ र उत्पादनसँग जोडिएर जानुपर्छ भन्ने श्रम संस्कृति पार्टीको जुन सिद्धान्त छ त्यो चाहिँ एकदमै अत्यन्त लोकप्रिय बनेर गइरहेछ अहिले जो कोहीको मुखमा पनि क्या। अब कतिले यो चाहिँ नाथे भन्छ नि, त्यो चाहिँ मनमा त छ नि मैले गल्ती गलत बोलेँ भन्दै पनि, तर पनि उहाँले मुखमा चाहिँ त्यो फड्कारेको मात्रै हो, नभएदेखि उहाँले पनि हृदयबाट स्वीकारिसकेको अवस्था हो।
नाथे भन्दा भन्दै त्यही नाथेले धरानमा परिवर्तन देखाएको छ
परिवर्तन ल्याएको छ, गरेको छ, देखाएको छ र त्यो परिवर्तनबाट केही व्यक्तिहरू जलिएर खरानी पनि भइसकेको अवस्था हो।
है।
हजुर,
अब जस्तै यो हर्क साम्पाङको कार्यकाल अवधिभरि भएका अत्यन्त राम्रा कामहरूमा श्रम संस्कृति पार्क बन्यो, कोखाबाट दुईवटा पानीको पाइप आयो लगायत।
रोज गार्डनहरू बन्यो, लगायत त्यो पानी ट्याङ्की, रिजर्भ ट्याङ्कीहरू बन्यो, धरानमा सरसफाइको कार्यक्रम भइरहेछ, त्यसमा लागु औषधको कार्यक्रम भइरहेको छ, बोट बिरुवा रोप्नेदेखि फुल रोप्नेदेखिको कार्यक्रमहरू अगाडि बढिरहेछ।
हजुर,
बसेर मोबाइल खेलाएर अटिजम भइरहने मान्छेहरूलाई स्वस्थ र तन्दुरुस्त र स्वस्थ बनाएका छौँ होइन। हिजो चाहिँ के क्यारम बोर्ड र के अरे लुडो खेलिरहने मान्छेहरूले अब होइन हामीले श्रम गर्नुपर्छ भनेर जुन खालको मनमा परिवर्तन आएको छ त्यो चाहिँ ठुलो कुरा हो क्या। त्यसो हुनाले हरेक व्यक्तिले आज एक दुईजनाले बुझेको छैन होला, दुई चारजनाले चाहिँ सुनेको छैन होला, तर बिस्तारै त्यो कुरा हुन्छ। हिजो एउटा वैज्ञानिक के अरे विश्लेषकले भन्दै थियो क्या, एक दिन हर्क साम्पाङ सही हो भन्ने दिन आउँछ, एक दिन हर्क साम्पाङ सही हो भन्ने दिन आउँछ, त्यतिखेर समय बितिसकेको हुन्छ होइन।
म बुझ्नलाई त्यति गाह्रो लाग्छ, मलाई नै 6 महिना लाग्यो बुझ्न, होइन? अरू मान्छेलाई 4.5 वर्ष, 4 वर्ष, 3 वर्षमा बुझ्दै हुनुहुन्छ, कति आउँदै हुनुहुन्छ, होइन? कति चाहिँ पार्टी, जाति, धर्म, संस्कार, संस्कृतिमा ओत लागेर फल्ना चाहिँ गलत हो भन्ने कुरा भन्न बाहेक अरू त सबैले स्वीकारेको छ नि त। अधिकांश मान्छेले स्वीकारेको हुँदाखेरि के मेयरहरूको साम्पाङ र संसदीय पार्टीलाई अत्यन्तै हामीले गौरव र गर्वको रूपमा लिनुपर्छ भन्ने लाग्छ मलाई।
त्यसो गौरव र गर्वको कुरा गरिरहँदा यहाँ चाहिँ फेरि त्यहीमा चाहिँ खुलेर आउनु चाहिँ भएको छैन कि फेरि यो चाहिँ धेरैको चासो बोल्ड डिसिजन
अब मेरो त्यही त भने नि त, 5 वर्षको जनादेश 5 वर्षलाई दिएको हो नि त मलाई, 3 वर्ष 4 वर्ष छोडेर जा भन्न त खोजेको होइन नि त। 5 वर्षलाई चाहिँ जनादेश दिएको कुरा मैले पुरा गर्न मेरो कर्तव्य होला मलाई लाग्छ है। म बिचमा छोडेर जान भन्ने कुरा त थिएन होला, तर पनि अब समय र परिस्थिति जेनजीको आन्दोलन अचानक भइदिँदाखेरि चाहिँ अहिले दुई खालको अवस्था आयो।
भनेपछि
हिँड्नै पर्ने बाटोमा हिँड्नु पनि छ र आफ्नो पदीय हैसियतको कार्य समय अवधि पनि पुरा गर्नु छ। त्यसले गर्दा धरमसोडा परिरहेको अवस्था हो।
भने निर्णायक मोडमा पुग्दै हुनुहुन्छ तपाईँ
अब निर्णयमा पुग्नु पर्ने हुन्छ। दुई चारजनाले गाली गर्लान्, दुईजनाले भन्लान्, अब त्यो आफ्नो ठाउँमा छ,
भनेपछि यो तपाईँको निर्णय आउँदैछ।
आउँदैछ हजुर।
हस्, दर्शक महानुभाव, आज धरान 4 का वडा अध्यक्ष धनबहादुर राईसँग अत्यन्त घनीभूत छलफल र भनाइ उहाँको आयो र एउटा बोल्ड डिसिजनको कुरा पनि आयो।
धन्यवाद।
त्यसरी निरन्तर श्रमदान भइरहेको धरान 4 वासीहरूको लागि यो एउटा साँच्चै सुन्दर पक्ष हो। यो कुरामा देश विदेशबाट हेरिरहनुभएका सम्पूर्ण दर्शकहरू पक्कै पनि तपाईँहरूले पनि यहाँको यो श्रम अभियान देख्ने लाग्छ। वास्तवमै चाहिँ एउटा सुन्दर पक्ष यो र यो सुन्दर पक्षलाई चाहिँ तपाईँ हामी सबैले साथ सहयोग गर्नुपर्छ र यस्तो ठाउँमा हामी पनि जुट्नुपर्छ भन्ने कुरा। हेर्नुहोस् त, यो मेरोमा बुवाले यसरी ह्यामरले ढुङ्गा फुटाउँदै हुनुहुन्छ र यो एउटा नमुना हो नि, एउटा काम गर्नुपर्छ र अगाडि बढ्नुपर्छ भन्ने कुरा भन्दै हामीलाई आज धरान 4 का वडा अध्यक्ष धनबहादुर राईसँग मैले कुराकानी गरेँ र उहाँले पनि अब निकै समय पछाडि उहाँले पनि एउटा बोल्ड डिसिजन लिने सम्मको कुराहरू गर्नुभएको छ र यस्तो निर्णय गर्नुपर्ने अवस्था आएको छ भनेर उहाँले जानकारी दिनुभएको छ। यी विषय र प्रसङ्ग राख्दै अब भने यस्ता जनप्रतिनिधि, यस्ता व्यक्तिहरू हाम्रो समाजमा हाम्रो जनप्रतिनिधि हुनुपर्छ भन्ने मलाई लाग्छ। योसँगै अब म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।